माइत हिँडेको।
त्यो कसले धुन्छ र भपुती?
ल, बी कन्टिन्यू। तिम्रो दिदी सिङ्गल छैन र?
हो।
Hello everyone, welcome our YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म आज यहाँ हजुरको सामने बटुक लिएर आएको छु बारा। हामी यहाँ पोल्दैछौँ बारा। अनि के को लागि भन्दाखेरि हजुरले हाइलाइट र थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो होला। साँझको 3 बजे हाम्रो गीत रिलिज हुँदैछ। त्यही रिलिज हुनुको उपलक्ष्यमा हामीले बारा यहाँ होमबेड बनाएर हाम्रो गेस्टहरूलाई, आउनुभएकोहरूलाई हामीले यही होमबेड बारा पकाएर हामीले उहाँहरूलाई यसरी स्वागत गर्नेछौँ। अचारको साथ अनि यो बाराको साथ हामीले स्वागत गर्नेछौँ हाम्रो गेस्टहरूलाई। र हाम्रो गीत पनि रिलिज हुँदैछ र म पनि हेर्नलाई एक्साइटेड छु। रहेको छ धिपि धिपि पोलेको दियो। अनि यो हाम्रो गीत आउँछ युट्युब च्यानलमा, रूपेश कार्कीमा त आउँछ होला नि सायद, त्यसोमा आउँछ होला। उहाँ गएर हाम्रो भिडियोलाई धेरै धेरै माया गरिदिनु होला भन्दै आजको यस्तै हुन्छ। अब हामीले के कस्तो गर्छौँ हजुरलाई देखाउनेछौँ र हामी अब रेडी भएर 3 बजीतिर जानेछौँ र अब पकाएर हामी रेडी भएर जानेछौँ। ल बाई। अब हामीले यहाँ अचारको लागि तयार गर्दैछौँ। कोही कोहीले यहाँ भक्कु खान लाखान् बेलामा।
त्यो कसले धुन्छ र भपुती?
बेला भएन नि खान।
कति धेरै
अस्मिताले
तिमीलाई भन न, मलाई मात्र नदेखा।
हाम्रो अस्मिता दिदीले एकदम धेरै काम गर्नुहुन्छ।
अन्त?
कसैको
फलो सब्सक्राइब गरिदिने अस्मिता मनिषा वान
कसैको घर केही परे बोलाउनु होला, केही पकाउनु परे, काम गर्नु परे बोलाउनु होला।
वान वान त होइन।
तपाईँको बिहामा।
तपाईँको बिहेमा। मलाई यिनीहरूले हेपेर भने कि नहेपिनु भने?
रमाइलो।
एकदम राम्रो भनेको के?
भ्लगर अफ the year पाउनु पर्ने।
कसैको घरमा बुहारी चाहियो भने भन न, तिम्रो दिदी सिङ्गल छैन र?
हो।
अनि भन नि त अनि।
त्यो त हजुर भनि भ्याउनु हुने।
तिमीले भनेको मान्छ होला नि त।
यो अस्मिता दिदी बोल्नुहुन्छ नि।
अनि अस्मिता
कसैको घरमा एकदम भर्खरको भर्खर बुहारी चाहिएको छ भने हाम्रो अस्मिता दिदीलाई कन्ट्याक्ट
कन्ट्याक्ट।
सम्पर्क नम्बर भन।
एकदम धेरै काम गर्नुहुन्छ।
लाउ भयो नि केही चल्दिन तर लाउरे हुनु पर्यो। लाउ भयो नि केही चल्दिन तर लाउरे हुनु पर्यो।
ऊ सोल्टीले एक पानी दिखाएको।
98 427 त्यस्तो छ।
ल गाइस, अब हामीले यहाँ मुला सुला काट्न लाग्यो अचारको लागि।
भित्रै काट्ने होला नि।
अँ, यहाँ उयो लिएर जाऊ त भित्र।
चक्कु लिएर आउनु न।
मम्मी, चक्कु।
भनेको दिदी।
ल यहाँ अचारको लागि तयार हुँदैछ।
ल गाइस, अब हामीले यहाँ बसेर अचारको लागि काटकुट गर्नेछौँ। Be continue. ल, यस्तो गराउने कि यस्तो गराउनु हुन्छ?
ल।
आज यहाँ यिनको बिहे हुँदैछ गाइस।
दिदी
मुला मुला।
यो मुला।
कोही कोही फोहोर भएको फाल न। गाइस, हामीले काम सबै सकेर बसेको हो। कस्तो ढाड दुखेको यहाँ बोल्न सके छैन। जे भन्दिनौ नि, जे गर्न भन्दिनौ नि, मैले त्यो झन् त्यो क्लिप झन् राख्न मन लाग्छ कि मलाई कुरा गर्ने भए। हो साँच्चै।
त्यसै गरेको।
कस्तो थकेला गाइस, कुरा गर्नुहुन्न यहाँ। ल गाइस, अब हामी भ्याइयो, अब हात खुट्टा मुख धोएर अब हामी रेडी भएर जान्छौँ टुँडिखेलतिर। 3:30 बजिसक्यो। ल guys, see you tomorrow. A see you tomorrow. ए ल के होइन के, अब हामी टुँडिखेल गएर भेटौँ नि ल साथीहरू। ल भन न।
ल ल।
ल ल।
ओके।
कोही कोहीको फेरि नङ फोहोर भएर
होइन कि यहाँको काटेको के
नङ पनि हेर्न, नङ हेरौँ न, हेरौँ न, प्लिज हेरौँ न।
बेइज्जत नगर।
त्यस्तो दामी छ नङ। यस।
नहाल है यो त, नहाल है यो त।
ओके। हेलो हेलो गाइज, अब हामी यहाँ यस्तो रोटी प्याकिङ गरेर अब हामी लिएर जाने टुँडिखेलमा। म रेडी भइसकेँ, म कस्तो देखिन्छु गाइज भन्नु होला। एक प्याकेट गइसक्यो है, अनि त्यसले लिएर जानु छ, यो हामीले लिएर जाने हो। फोन आयो। यो हामीले यो मैले लिएर जान्छु होला सायद गाइज। रमाइलो छ टुँडिखेलमा। उयो कता हो यो? ल छिटो छिटो गर है साथीहरू। ल ल, यी माइत हिँडेको, यी माइत हिँडेको, म माइत हिँडे। ओइ बाङ्गे हुन्छ है, बाङ्गे हुन्छ यो त। लाइन पनि आँखाले हेर्नु गाइज, आज त हाम्रो घरमा 5-6 बजे आउने गऱ्यो, बल्ल कति बजे, 4, 4:30 भयो होला। गाह्रो छ गाइज, के गर्नु। ल भयो, जानेछ काम गर्न, मैले जानेछु।
दिदी।
ल गाइज, यो फेरि अर्कै, यो हाम्रो रहेको छ अचार, अचार है यो गाइज, अचार।
के हो लैजाने? लिन आउने हो र?
लग्ने, लिन त कहाँ आउनुहुन्छ होला र हौ बिचरा, कता खान।
अघि के लिएर जानु पर्ला?
अर्को बटुक आधी भएको, यो अर्को बटुक, यो अचार, यो चाहिँ मान्छेले
Here I come.
यो चाहिँ मान्छेले लिएर जाने हो अरे।
यस्तो राम्रो, यस्तो राम्रो।
ल हामीसँग दुईटा यो र यो भयो। अब माइत हिँडेको। ल गाइज, यो मेरो माइतको सामान, यो अचार, यो रोटी सामान, यो अचार, यो रोटी। हाई हाई हाई। ल गाइज, अब हामी जान्छौँ ल।
मलाई यस्तो राम्रो देखियो, मलाई यस्तो राम्रो देखियो।
Oh my God! Wow!
ल गाइज, अब हामी हिँडेको। मेरो बहिनी यस्तो राम्रो, यो राम्रो कि म राम्रो? गाइज, अब हामी हिँड्यौँ। मैले यत्रो ठुलो झोला बोकेको छु, यिनीहरूले कति झोला बोकेको छ। मम्मीहरू उता अगाडि पुगिसक्नु भयो, हामी यहाँ आइसक्यौँ। अँध्यारो भइसक्यो। अब त्यहाँ के कस्तो छ? मोबाइलमा चार्जर पनि छैन मेरो। मेरो भ्लग गर्ने बेला कहिले चार्जर हुन्न, राम्रो हुन्छ कि गाइस, तर आज लाइन पनि आएको थिएन, त्यही भएर के, आज लाइन पनि आएको थिएन, त्यही भएर के। प्रोग्राम के कस्तो छ हेर्नु ल। बा गाइस, ल बी कन्टिन्यू, कन्टिन्यू। ल गाइस, बी कन्टिन्यू। ए यिनीहरूलाई देखाउने। ल ल, यस्तो भारी बोकेको छ नि यिनीहरूले। यिनीहरूले भारी बोकेको छन्, मैले यति बोकेको छु। ल गाइस, बी कन्टिन्यू। ल गाइस, हामी फाइनलाइज सामान यहाँ राख्नलाई। अब हामी यतातिर रमाइलो गर्छौँ, भिडियो गर्छु गर्दिनँ, अब हेरौँ होला गाइस।
गरेर गइसक्नु भएको छ।
यो त मेला
अब हामी स्वागत नृत्यलाई जोड्दैछौँ। देउराली कला केन्द्रको यो स्वागत नृत्यमा सम्पूर्ण
हामी यता राउन्ड लगाउन आएको, उता प्रोग्राम हुँदैछ। उता धेरै धेरै हो हल्ला, धेरै हो हल्ला भयो क्या उता।
त्यसमा गीत।
अनि त्यही भएर कपिराइट लाग्छ कि भन्ने डर भएर हामी यतातिर आउँदैछौँ। अब मेरो फेरि साथी भेट भयो।
के छ, बल्ल भेट भयो।
हाई गर मेरो ब्लगमा, मेरो राम्रो राम्रो सोल्टिनीहरू।
हिँड यता फर्क।
यता फर्कन आउन।
उता भेट्न एउटालाई।
हामी त्यहाँ एउटा कसलाई भेटाइलाई
कति नम्बर?
ल हाम्रो तानसेन बजार हेर्न सक्नुहुन्छ गाइस, जस्तो रमाइलो रमाइलो छ। कस्तो राम्रो देखेको हौ भन्नु। हुन अघि नै लान आएको भए यता यतैसम्म चार्जर हुन्थ्यो नि।
साँझमा भाइरल।
भाइरल त त्यस्तै हो, तर रमाइलो चाहिँ भइरहेछ भिडियो बनाउन, भाइरल जिस्काउँछ। ल साथीहरू त्यस्तै हो। उता अब हाम्रो गीत एकैचोटि रिलिज भएको बेला मात्र भिडियो लिन्छु होला, मैले धेरै लिन सक्दिनँ होला। मेमोरी पनि फुल भइसक्यो, ब्याट्री पनि छैन। ए भगवान्। ल ल ल गाइस, अब हाम्रो गीत रिलिज हुन लागेको छ यस्तो ठुलो पर्दामा।
नजर गर्दै यो गीतमा यहाँको
ल है माया जस्तै हाम्रो यो धिपि धिपि यो खाँदै हेर्नु।
केही सुनेको छैन हो
वा अगाडि जानु हेर्न,
त्यहाँ रेडी हुँदैछ। तसर्थ पनि पाल्पामा सबै कुराहरू तयार गरिएको छ र पाल्पाली कलाकारहरू सबैजना यहाँ समेटिनु भएको छ र यहाँहरूको योभन्दा अगाडिको म परी है माया पाल्पाली अर्थात् है माया गीतलाई यहाँहरूले अत्यन्तै माया गरेर फेरि
हेर्ने दर्शकहरू हुनुहुन्छ, रमाइलो छ ल गाइस। मैले
यहाँहरूको माझमा प्रस्तुत गर्छौँ। स्वीकार्नुलाई यो सुटिङको रिपोर्ट, त्यस पछाडि हामी फाइनल गीतमा प्रवेश गर्छौँ। स्वीकार्नु होला। Thank you.
हेर त गाइस हाम्रो भिडियो मोटीहरू आएन कि हेर्न यार।
तपाईँहरूको हाम्रो सम्पत्ति हो यो लोकगीत भनेको।
आयो आयो हाम्रो भात खानु
धेरै धेरै धन्यवाद छ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति पाल्पाका निवर्तमान अध्यक्ष बहुप्रतिभाशाली व्यक्तित्व कमल भट्टराईज्यू, कार्यक्रमका अध्यक्ष तथा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति पाल्पाका पनि अध्यक्ष आदरणीय रूपेश कार्कीजी, सँगसँगै यो कार्यक्रमलाई महत्त्व दिएर पाल्नुभएका सबै अतिथि महानुभावहरूलाई एकमुष्ट रूपमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
भीमहरू सुरुमा
र यो धिपि धिपि बलेको दियो यो गीतको भव्य रूपमा लोकार्पण भएको घोषणा गर्न चाहन्छु। सबैले यसो ताली अनुमोदन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। बाँकी कुराहरू म पछि भन्नेछु।
सुमन सर।
धेरै धन्यवाद छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति पाल्पाका निवर्तमान अध्यक्ष बहुप्रतिभाशाली व्यक्तित्व कमल भट्टराईज्यू, कार्यक्रमका अध्यक्ष तथा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति पाल्पाका पनि अध्यक्ष आदरणीय रूपेश कार्कीजी, सँगसँगै यो कार्यक्रमलाई महत्त्व दिएर पाल्नुभएका सबै अतिथि महानुभावहरूलाई एकमुष्ट रूपमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यो धिपि धिपि बलेको दियो यो गीतको भव्य रूपमा लोकार्पण भएको घोषणा गर्न चाहन्छु। सबैले यसो ताली अनुमोदन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। बाँकी कुराहरू म पछि भन्नेछु।
सुमन सर।
धन्यवाद।
अगाडि आऊ गऱ्यो, अगाडि
अगाडि आउन यार।
आयो आयो।
अलि अगाडि आउन।
म यसरी हेरिरहेको छु गाइस, हाम्रो गीत पनि हेरिसकेँ, कस्तो लाग्यो हजुरहरूले पनि भनिदिनु होला। रमाइलो भइरहेछ। नास्ता दिने भान्सा के छ हाल खबर? ए मेरो मिस नमस्ते। ल मेरो भ्लगमा हाई हाई, भिडियोमा हाई। मेरो पार्लरको मिस है उहाँ चाहिँ। हजुर खाजा दिने गरे हाम्रो सर मिस सबै आउनु। गाइस हाम्रो बुढा हेर्नु, हाम्रो दुईटाको बुढा, हाम्रो गाउँले दुईटा बुढा, यो मेरो बुढा, यो मनिषाको बुढा। होइन, कस्तो धेरै छ। ए भ्याइसकेको रहेछ। झन्डै खाएको भनेको म त। भइहाल्छ समाइले। मेरो त अझै भयो।
नाच्नु न। अघि कति राम्रो भएको थियो, कति राम्रो भएको थियो, यस्तो भएर राम्री पनि थियो नि।
ल गाइस, हाम्रो प्रोग्राम सबै सकियो। हाम्रो यहाँ सोल्टी हुनुहुन्छ, यसो हाई गर्न।
हामी पनि हेलो, हामी फर्स्ट भएको के कुरा भन्दा हाँस्नलाई
हेलो।
सबै गए के रे?
हामी
हामी त सामान पायो लास्टमा। ओके, आज देखाइदिनु न, देखाइदिनु न।
अनि बसेको नि फाइदा भएन।
मनिषाको खै, मनिषाको खै?
यस्तो हो के, हाई मम्मीसँग हाई हाई गर्दै बसेको थियौँ नि त, त्यसको उपलक्ष्यमा हामीले यो पाएको के
ए, मेरो पनि मम्मीसँग छ है। रमाइलो भयो है लास्टमा बसेर, धेरै रमाइलो
लास्टै रमाइलो,
होइन।
भयो।
धेरै धेरै फोटो खिच्यो हामीले।
मस्त खिच्यो। अहिले त कोही पनि छैन, हेर्न सक्नुहुन्छ यी सुनसान रातमा म
सुनसान छ।
यति यस्तो बेला हो के अरे बस्ने, यस्तो हो क्या, सबै नाच्यो अनि एक एकजनालाई लिएर गइदियो।
तिम्रो रातमा।
गइसक्यो।
हामी सिङ्गलहरू बस्यौँ।
गर्लफ्रेन्ड नभएको त म मात्रै हिजो।
अनि रुपेश सर, हेलो गर्नु ल।
हेलो नमस्ते, हाम्रो गीत सबैजनाले हेरिदिनु होला, रुपेश कार्की युट्युब च्यानलबाट आउँछ।
ल, हाम्रो गीत हेरिदिनु भन्नु नि तपाईँले। ल ल, बुझ्नुभयो नि ल।
के गर्ने हामी, के गर्ने अनि हामी गयौँ,
धिपि बलेको दियो।
हो
हामी गयौँ के है।
ल गाइस, आज यसलाई यति नै, ल इन्ड गरिदिउँ। Bye bye guys, thanks for watching.